सरकारलाई राजसभा सांसदको प्रश्न, 1 किलो नुन तेलको भन्सार तिर भन्नु कति न्याय उचित हुन्छ? महावीर पुन भन्छन्, धेरैलाई 4 अर्ब कहाँ खर्च होला भन्ने छ, तर त्यो पैसा केही पनि होइन। पोखरामा 1.5 लाखको बेकरी सर्टेनिङ नष्ट, एक उद्योगलाई 50,000 जरिमाना। गेट कलेजको बीएचमा पहिलो र दोस्रो ब्याचका विद्यार्थी दीक्षित। गृहमन्त्री सुदन गुरुङले झापाबाट गरे यस्तो घोषणा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहितका यी नेताहरू छानबिनको रडारमा। अन्य कुन कुन नेता पर्लान् त पक्राउ। के गर्दैछन् गृहमन्त्री सुदन गुरुङ? देशभरिको भ्रमण गर्दै गृहमन्त्री सुदन गुरुङ हरेक क्षेत्रमा चुस्तता ल्याउनु पर्नेमा जोड। संविधानका आधारभूत संरचनालाई यथावत राख्नुपर्छ, अध्यक्ष राईको भनाई। सगरमाथा चढ्नु अघि 7000 मिटरभन्दा माथिको हिमाल आरोहण अनिवार्य भएको जिकिर। जेनजी आन्दोलनबारे मानव अधिकार आयोगको प्रतिवेदन जेनेभा पुग्यो। सरकारका 100 दिन बालेन शाहको विरोध गर्दै विपक्षी दलहरू आशाको उज्यालो आएको जनताको भनाई। सुदूरपश्चिम प्रदेशसभा बैठक मंगलबारका लागि आह्वान। सरकारको कामको प्रशंसा गर्न काङ्ग्रेसले कन्जुसाइ गर्दैन, नेता आङ देम्बेको भनाई, तर गर्दैछन् विरोध। नियमावली विरुद्ध काङ्ग्रेस राष्ट्रिय सभा सचेतक र उपप्रतिनिधिका उपनेता। अन्तत काङ्ग्रेस फुटको सङ्घारमा अब फुट्यो भनेर बोल्न मात्र बाँकी। काङ्ग्रेसको असन्तुष्ट समूहले खोल्यो छुट्टै कार्यालय। नेवी सङ्घले भन्यो शिक्षा क्षेत्रमा 100 दिन अवसर गुमेको अवधि। रासपा सांसदको आक्रोश, कर्मचारी तन्त्रले पुरानालाई जस्तै हामीलाई पनि सिद्ध्याउन सक्छ, होसियार रहनुपर्छ। काङ्ग्रेस संस्थापन इतर समूहले खोल्यो छुट्टै कार्यालय। सभापति थापाले नै एकता नचाहेको जिकिर। भूमिहीन र सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण जारी रहन्छ, मन्त्री राहुलको भनाई। महिलालाई गोप्य अङ्ग देखाउने रक्षा मन्त्रालयका अधिकृत पक्राउ। पूर्व सांसद कोइलीलाई जेल पठाउनुको कारण पेश गर्न आदेश। राजसभाको नयाँ नीति कार्यकारी र न्यायिक संयन्त्र अलग 33% महिला र युवा सशक्तिकरण सिप र उद्यमशीलता कार्यक्रम प्राथमिकतामा छ, श्रम मन्त्रीको भनाई। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिनको कामले जनताहरू खुसी, तर पार्टीका नेताहरू भने बेखुस। प्रतिपक्षी दलहरूले गरे विरोध। भूमिहीन र सुकुम्बासीलाई लाल पूर्जा वितरण जारी रहन्छ, मन्त्री राहुल। राहत र करार शिक्षकको नियुक्तिले विद्यालय शिक्षा तहसनहस, राजसभा सांसद कर्णको भनाई। आन्तरिक रोजगारी विस्तार र श्रम सुधारमा सरकार युद्ध स्तरमा सक्रिय छ, मन्त्री यादवको भनाई। राहत र करार शिक्षक नियुक्तिले विद्यालय शिक्षा तहसनहस, राजसभा सांसद कर्णले उठाए आवाज। प्रधानमन्त्री भाइरल होइन, जिम्मेवार बन्नुपर्छ, भीष्मराज आङदेम्बे। र अब रगतले होइन पसिना बगाउने समय आएको छ, अध्यक्ष हर्क साम्पाङ राई। श्रीमतीसँग सम्बन्ध सुधार गर्न पुगेका पुरुषलाई सारोले जिउँदै जलाए। जनतालाई मूर्ख बनाउँदा दलहरूले आफै मूर्ख बनेको भेउ पाएनन्, चन्द्रकान्त भण्डारी। विकास र समृद्धि ल्याउन रासपालाई सहयोग गरेको हुँ, पूर्व प्रधानमन्त्री भट्टराईको जिकिर। धान रोपाईमा सुस्तता, असार 22 सम्म देशभर 32% मात्र धान सम्पन्न भयो। मनसुन सक्रिय भएसँगै मल वितरण प्रभावकारी, 19 दिनमै 40,569 मेट्रिक टन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। सर्वोच्च अदालतले व्यवसायी अजय सुमार्गी पराजुलीमाथि अघि बढेको सम्पत्ति सिद्धिको अनुसन्धान थप अगाडि नबढाउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले सुमार्गीको निवेदनमाथि प्रारम्भिक सुनवाईपछि गत शुक्रबार जारी गरेको आदेशमा भनिएको छ, निवेदनका विरुद्धमा कुनै काम कारबाही नगर्नु नगराउनु। वर्षौंदेखि आफूमाथि पटक पटक अनुसन्धान भइरहेको भन्दै सुमार्गीले अहिले फेरि सुरु भएको अनुसन्धान रोक्न माग गरेका थिए। त्यही निवेदनको सुनवाईपछि सर्वोच्चले प्रारम्भिक सुनवाईपछि अन्तरिम आदेश जारी गरेको छ। 2 साता अघि विभागले सुमार्गीको पासपोर्ट रोक्का गरेको थियो। त्यसपछि उनी सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्चको एकल इजलासले दुईवटा मुद्दाको आधार दिएर सुमार्गीमाथि अनुसन्धान अगाडि नबढाउन भनेको थियो। ती दुवै मुद्दा अनि आबद्ध कम्पनीसँग सम्बन्धित छन् र सर्वोच्च अदालतबाट यसअघि नै निर्णय भइसकेका हुन्। अब उनी आबद्ध दुई कम्पनीहरूले यसअघि नै विदेशबाट ऋणको रूपमा ल्याउन खोजिएको रकम नेपाल राष्ट्र ब्याङ्कले रोक्का राखेको भन्दै सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्च अदालतले उनको कम्पनीको पक्षमा आदेश नगरेपछि एउटा मुद्दामा उनीमाथिको अनुसन्धान 6 महिनाभित्र टुङ्ग्याउन।
भनेको छ। शुक्रबार एकल इजलासले त्यही फैसलालाई आधार देखाउँदै अनुसन्धान अगाडि नबढाउनु भनी अन्तरिम आदेश दिएको जनाइएको छ। सुमार्गी आबद्ध नेपाल सेटेलाइट टेलिकम प्रणाली आफूले नेपाल भित्र्याउन लागेको वैदेशिक ऋण नेपाल राष्ट्र बैंकले बिना कारण रोकेको भन्दै 2074 सालमा सर्वोच्च अदालतमा गएको थियो। करिब 7 वर्षपछि सर्वोच्च अदालतले सेटेलाइट टेलिकमको रिट नै खारेज गरिदियो। मङ्सिर 2081मा न्यायाधीशहरू सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले उनको खातामा रहेको रकम नेपाली खातामा रकान्तरण भइसकेकाले रिट निवेदन खारेज गरिदिएको थियो। नेपाल सेटेलाइटले आफूले ल्याएको रकममाथि अनुसन्धान नगर्न समेत माग गरेको थियो, जसलाई सर्वोच्च अदालतले अस्वीकार गरेको थियो। त्यसको एक वर्षपछि सुमार्गी संलग्न मुक्ति श्री सिमेन्टले ल्याएको वैदेशिक लगानी तथा त्यसमा रोकिएको थियो। त्यतिबेला पनि मुक्ति श्री सिमेन्टले सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। जेठ 2076मा सर्वोच्च अदालतले उक्त लगानीमाथि 6 महिनाभित्र अनुसन्धान टुङ्ग्याउन भनी आदेश दिएको थियो। तत्कालीन प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा र न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले सुमार्गीको कम्पनीमा भित्र्याउन लागेको रकम गैर कानुनी हो कि होइन भनी 6 महिनाभित्र निर्क्योल गर्न आदेश दिएको थियो। सुरुङ्गा झापा सीमा सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउने, सीमावर्ती क्षेत्रका नागरिकको समस्या बुझ्ने तथा जंगली हात्तीबाट प्रभावित क्षेत्रको अवस्था अवलोकन गर्ने उद्देश्यले गृहमन्त्री सुदन गुरुङ झापाको भ्रमणमा रहेका छन्। आइतबार राति झापा आइपुगेका गृहमन्त्री गुरुङले आज अर्धनारा नगरपालिका 11 स्थित सालबारी हरिटेज भिल्लामा जिल्ला स्थित सुरक्षा समितिका पदाधिकारीसँग भेटघाट गरेका छन्। भेटमा प्रमुख जिल्ला अधिकारी शिवराज गेलाल, जिल्ला प्रहरी प्रमुख कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्का, सशस्त्र प्रहरी बल नेपाल 2 गण मुख्यालयका सशस्त्र प्रहरी उपरीक्षक अम्बिका प्रसाद जोशी तथा राष्ट्रिय अनुसन्धान विभाग झापाका प्रमुख उप अनुसन्धान अधिकृत निर्देशक उमेश पाण्डे सहभागी रहेका छन्। सुरक्षा निकायसँग जिल्लाको समग्र सुरक्षा अवस्था, सीमा व्यवस्थापन, तस्कर नियन्त्रण, लागु औषध ओसार पसार, मानव बेचबिखान लगायतका समसामयिक सुरक्षा चुनौती बारेमा छलफल भएको छ। गृहमन्त्री सुदन गुरुङ आज बिहान 10:20 बजे सालघारीबाट मेचीनगर नगरपालिका 4 स्थित बाहुनडाँगीको हात्ती प्रभावित क्षेत्रबाट प्रस्थान गरेका थिए। सोही क्रममा उनले बुद्धशान्ति गाउँपालिका 6 सन्तपुर पुगेर जेनजी आन्दोलनको क्रममा घाइते हुनुभएका अनिकेत चौलागाईसँग भेटघाट गरी उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। भेटपछि उनी पुनः बाहुनडाँगीतर्फ प्रस्थान गरेका थिए। गृहमन्त्री गुरुङले मेचीनगर नगरपालिका 7 इटा भट्टा स्थित सशस्त्र प्रहरी बल नेपालको जोरसिमल चेकपोस्टको निरीक्षण गरेका थिए। निरीक्षणको क्रममा उनले सीमा सुरक्षालाई प्रभावकारी बनाउन सुरक्षा निकायले आवश्यक निर्देशन दिएको जनाइएको छ। त्यसपछि उनले मेचीनगर 6 स्थित काँकड भिट्टा नाकामा पुगेर सीमा नाकाको समग्र सुरक्षा व्यवस्था तथा यात्रु जाँचको कक्षमा स्थलगत अनुगमन गरेका थिए। त्यस लगत्तै उनी मेची भन्सार कार्यालयको निरीक्षण गरी राजस्व सङ्कलन, भन्सार व्यवस्थापन तथा सीमा नाकाबाट हुने आवतजावतको अवस्थाबारे जानकारी लिएका थिए। झापा र भारत सीमाबाट हुने चोरी पैठारी, लागु औषध ओसार पसार, मानव बेचबिखान, अवैध सीमा गतिविधि तथा बाहुनडाँगी क्षेत्रमा वर्षौंदेखि देखिँदै आएको जंगली हात्तीको समस्याप्रति गृहमन्त्रीले विशेष चासो व्यक्त गरेका छन्। उनले सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधि तथा सरकारवालासँग छलफल गरी आवश्यक निर्देशन दिने कार्यमा रहेको छ। बाहुनडाँगीमा उनले जंगली हात्तीबाट प्रभावित बस्तीको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीयवासीसँग प्रत्यक्ष संवाद गरी त्यहाँका जनताले भोगिरहेको समस्या, गुनासा र सुझाव सङ्कलन गर्ने कार्यक्रम रहेको छ। सार्वजनिक स्थलमा महिलालाई गोप्य अङ्ग देखाउने शिक्षक अधिकृत पक्राउ परेका छन्। ललितपुर महानगरपालिका 2 इमाडोल स्थित सार्वजनिक स्थलमा महिलालाई आफ्नो गोप्य अङ्ग प्रदर्शन गर्ने बैतडी पाटन नगरपालिका 7 घर भई हाल ललितपुरको महालक्ष्मी 2 बस्ने 55 वर्षको सुरेन्द्र भट्टलाई प्रहरीले पक्राउ गरेको छ। पीडित महिलाले उक्त व्यक्तिको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि प्रहरी वृत्त 7 दोबाटो ललितपुरको टोलीले पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानको क्रममा भट्ट सिंहदरबारमा शिक्षा अधिकृतका रूपमा कार्यरत रहेको बुझिएको छ। पक्राउ परेका भट्टलाई प्रहरी वृत्त 7 दोबाटोमा राखिएको र राखी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीभित्र कार्यकारी संयन्त्र र न्यायिक अनुशासन सम्बन्धी संयन्त्रलाई पूर्ण रूपमा अलग राख्ने नीति अगाडि सारेको छ। चितवनमा भएको प्रथम महाधिवेशनले पारित गरेको संशोधित विधानमा रासपाले पार्टीभित्र कार्यकारी संयन्त्र र न्यायिक अनुसन्धान सम्बन्धीको संयन्त्रलाई पूर्ण रूपमा अलग राख्ने नीति अगाडि बढाएको जानकारी दिएको छ। पार्टीले विधान अनुसार सदस्यहरूको गुनासो सुनवाई, आन्तरिक विवाद निरूपण तथा अनुशासन सम्बन्धीको कारवाहीका लागि नेतृत्वको प्रत्यक्ष प्रभावबाट मुक्त स्वतन्त्र अनुशासन संगठन गठन गरिनेछ। पार्टीभित्र कार्यकारी संयन्त्र र न्यायिक संयन्त्र पूर्ण रूपमा अलग हुनेछन्। सदस्यहरूको गुनासो सुन्न, विवाद निरूपण गर्न र अनुशासनको कारबाही गर्न पार्टी नेतृत्व प्रभावबाट मुक्त, पूर्ण रूपमा मुक्त स्वतन्त्र अनुशासन संयन्त्र रहनेछ, विधानमा भनिएको छ। रासपाले पार्टीका हरेक समिति, विभाग र निकायहरूमा कम्तीमा 33% महिला र युवाहरूको प्रतिनिधित्व सुनिश्चित गरेको छ। पार्टीको हरेक सांगठनिक संरचनालाई नेपाली समाजको सुन्दर विविधताको वास्तविक ऐना बनाइनेछ। पार्टीका सम्पूर्ण तहका समिति, विभाग र निकायहरूमा कम्तीमा 33% महिला र कम्तीमा 33% युवाको अर्थपूर्ण प्रतिनिधित्व अनिवार्य गरिनेछ, विधानमा भनिएको छ। यसको अतिरिक्त देशको भूगोल, जनसङ्ख्याको अनुपात र विभिन्न सामाजिक समुदाय क्लस्टरको विशिष्ट यथार्थलाई सम्बोधन गर्दै वर्ग क्षेत्र छुट्याउने जिकिर गरिएको छ। उता श्रम संस्कृति पार्टी अध्यक्ष तथा सांसद हर्क राईले सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारलाई कडा चेतावनी दिएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले मुलुकमा संविधान संशोधनको बहस चलिरहँदा र स्थापित आधारभूत स्तम्भहरू फेरबदल गरिए मुलुक गम्भीर राजनीतिक दुर्घटनामा फस्न सक्ने सचेत गराएका छन्। अब मुलुकमा फेरि कुनै रगतको क्रान्ति नभई देश निर्माणका लागि पसिनाको क्रान्ति आवश्यकता रहेको उनले उल्लेख गरेका छन्। देशमा रोजगारीको चरम अभावका कारणले दैनिक हजारौं युवाहरू विदेशिनु परिरहेको कारणिक यथार्थलाई औल्याउँदै अध्यक्ष राईले नेपाली युवाहरूलाई स्वदेशमै भविष्य खोज्ने र बाँच्ने वातावरण निर्माण गर्न सरकारसँग जोरदार माग गरेका छन्। बैठकमा बोल्दै अध्यक्ष राईले दार्चुलाको टिङ्कर सडकको नाजुक अवस्था बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय गौरवको र रणनीतिक योजनाहरू विशेष गरी सीमा क्षेत्रको केन्द्रित गर्नुपर्नेमा जोड दिँदै उनले टिङ्कर सडक निर्माण कार्यलाई युद्ध स्तरमा तीव्रता दिन माग गरेका छन्। सहकारी सङ्कटमा विषयमा आफ्नो धारणा राख्दै उनले राज्यकोषको रकम जनताको करबाट सहकारीको दायित्व बेहोर्नु सरासर गलत हुने स्पष्ट पारेका छन्। ठगहरूको निजी सम्पत्ति जफत गरेर मात्र पीडित बचतकर्ताको पैसा फिर्ता गर्नुपर्ने धारणा राख्दै उनले दोषीमाथि कारबाही गर्न माग गरेका छन्। उता बालेन सरकारको हनिमुन अवधि समाप्त भएको छ। नेपाली राजनीतिमा भिन्न परिवेशमा अप्रत्याशित रूपमा गठन भएको जेनजी आन्दोलनको खरानीको जगमा उभिएको सरकारको समीक्षा र सहज काम पक्कै होइन। विगतमा सरकारको बारेमा भन्दा यो सरकारको बारेमा थप टिप्पणी चुनौतीपूर्ण रहेको छ। एक थरी सरकारका हरेक काम राम्रै राम्रो देखिनेहरू छन्। विरोध र आलोचनाका स्वरहरू आए भने अरिङ्गालको शैलीमा सामाजिक सञ्जालमा झम्पट खानुपर्छ। अर्को थरी जे गरे पनि आलोचनात्मक छन्, निष्पक्ष हुन कठिन छ, तथापि वस्तुनिष्ठ हुने प्रयत्नको साथ यो लेख तयार गरिएको छ। नेपालमा कुनै पनि नयाँ सरकार गठन हुँदा जनताको अपेक्षा असाधारण हुन्छ। राजनीतिक अस्थिरता, सुस्त अर्थतन्त्र, बेरोजगारी, भ्रष्टाचार र कमजोर सेवा प्रवाहबाट आजित नागरिकले प्रत्येक नयाँ नेतृत्वमा परिवर्तनको सम्भावना देख्छन्। जेनजी आन्दोलनमा खरानीमा उभिएको परिवेश, पुराना दलका नेता कार्यकर्तामा छाएको तरास समेत कारणले बाल नेतृत्वको सरकार गठन हुँदा पनि जनताले यसलाई केवल सरकारको परिवर्तनको रूपमा होइन, राजनीतिक कार्यशैली परिवर्तनको अवसरको रूपमा हेरिराखेका छन्। बालेन सरकारले 100 दिन पूरा गरेको छ। अन्तर्राष्ट्रिय अभ्यासमा 100 दिनलाई सरकारको अन्तिम मूल्याङ्कन गर्ने आधार मानिँदैन। यो केवल प्रारम्भिक आकलन सम्भव, तर यसले सरकारको प्राथमिकता, नेतृत्व क्षमता र नीति कार्यान्वयनको दिशातर्फ स्पष्ट सङ्केत भने अवश्य दिन्छ। यस दृष्टिले हेर्दा बालेन सरकारको पहिलो 100 दिन उत्साहजनक सुरुवात र विधिको लय नमिलेको अवस्थामा अगाडि बढिरहेको देखिएको छ। सरकारको सकारात्मक कुराहरूबाट आरम्भ गर्दा सरकारले पहिलो सकारात्मक पक्ष भनेको निर्णय गर्ने तत्परता हो। विगतमा धेरै सरकार गठबन्धन हुन्थे, सबैको मत मिल्दैनथ्यो अनि निर्णय लिन नसक्ने फाइलहरू महिनौसम्म रोक्ने र प्रशासनिक अनिर्णयको अल्झिने आलोचनाबाट गुज्रिएका थिए। अहिले पनि सरकारलाई त्यो बाध्यता छैन, त्यस कारणले पनि कम्तीमा निर्णय लिन तयार देखिएको छ। यसले प्रशासनमा केही तरासको साथ भए पनि शीघ्रता र गतिशीलता आएको अनुभूति जनताले गरिराखेका छन्। दोस्रोमा सरकारले सुशासन र भ्रष्टाचार नियन्त्रणलाई राजनीतिक एजेन्डाको केन्द्रमा राख्ने प्रयास गरेको छ। सार्वजनिक रूपमा जवाबदेहिता, पारदर्शिता, अनियमितता विरुद्ध शून्य सहनशीलताको प्रतिबद्धता पनि व्यक्त गरेको छ। तर नेपालको अनुभवले एउटा कुरा सिकाएको छ कि भ्रष्टाचार विरुद्धको लडाईँ भाषणले होइन, निष्पक्ष अनुसन्धान, अभियोजन र अदालतको अन्तिम निर्णयले मात्र प्रमाणित हुन्छ। त्यसैले यो क्षेत्रमा सरकारको वास्तविक मूल्याङ्कन हुन अझै समय लाग्ने देखिएको छ। तेस्रो, सरकारले प्रशासनलाई परिणाममुखी बनाउन खोजेको देखिन्छ। मन्त्रालयको कार्य सम्पादन, समीक्षा, समयसीमा तोक्ने अभ्यास र सेवा प्रवाहमा सुधारका प्रयास सकारात्मक सङ्केत हुन्। यद्यपि यी प्रयासहरू प्रशासनिक संयन्त्रले सहज स्वीकार गरेमा, स्वामित्व ग्रहण गरेमा र स्थायी प्रशासनिक संस्कृतिमा रूपान्तरण हुन सके मात्र यसले अर्थ राख्नेछ। तर सरकारको वास्तविक परीक्षा राजनीतिक घोषणामा होइन, जनताको दैनिक जीवनमा आएको परिवर्तनमा हुन्छ। जनताले गरेको महसुस वा आत्मसमीक्षाकरणमा हुनेछ। आर्थिक र संरचनागत चुनौती रहेको छ। पछिल्लो 100 दिनमा आम नागरिकले सबैभन्दा बढी महसुस गर्ने विषय अर्थतन्त्र हो। सरकारको धुकुटी सीमित छ।
जनताका आकांक्षा व्यापक छन्। यसै कारणले यस क्षेत्रमा सरकारको उपलब्धि सीमित देखिन्छ। कमाउनेले तिर्ने प्रगतिशील करको सिद्धान्तभन्दा भान्सा र बिजुलीको करमा भार थोपरेर मध्यम वर्गलाई छुट दिने र आधारभूत वर्गलाई थोपर्ने नीति बजेटले लियो। यसले आम जनतामा सकारात्मक सन्देश दिन सकेको छैन। बजारमा मूल्य वृद्धिको दबाव उल्लेखनीय रूपमा कायम भएको बढेको छ, घटेको छैन। दैनिक उपभोग्य वस्तु, शिक्षा, स्वास्थ्य र निर्माणसँग सम्बन्धित खर्च अझै सर्वसाधारणका लागि चुनौती बनेका छन्। सरकारले केही सकारात्मक आर्थिक सङ्केतहरू चर्चा गरे पनि ती सूचकहरू सामान्य नागरिकको भान्सासम्म पुग्न सकेको छैन। आर्थिक नीतिको सफलता अन्तत तथ्याङ्कले मात्र होइन, नागरिकको भोगाई महसुस गराई र जीवन स्तरले मापन गर्ने बताइएको छ। तर 100 दिनको अवधिमा यी सबै कामहरू गर्न असम्भव भए पनि 2 देखि 3 वर्षभित्र यो सरकारले के गर्न खोजेको छ भन्ने मापदण्ड पूरा रूपमा छर्लङ्ग देखिने बताइएको छ। नेपाली कांग्रेसको इतर समूहले काठमाडौँमा आफ्नो कार्यालय स्थापना गरेको छ। समूहका नेता पूर्णबहादुर खड्काले कार्यालय उद्घाटन गर्दै शेखर कोइरालासहित 111 जनालाई केन्द्रीय कार्य समितिको समायोजन प्रस्ताव गर्ने जानकारी दिएका छन्। खड्काले उपसभापति विश्वप्रकाश शर्मासँग 7 बजे प्रस्तावबारे छलफल भएको र आफू तथा शेखर कोइरालालाई वरिष्ठ नेता बनाउने प्रस्ताव आएको भए पनि आफूले अस्वीकार गरेको बताए। अब उनले नियमित छलफल अगाडि बढाइने र साउन 6 गते बीपी जयन्ती विशेष रूपमा मनाइने जानकारी दिए। कार्यालय उद्घाटन कार्यक्रममा शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायतका नेताहरू सहभागी भएका थिए। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी दोलखाबाट निर्वाचित सांसद जगदीश खरेलले कर्मचारी तन्त्रले बालेन सरकारलाई असफल बनाउने चेतावनी दिएका छन्। प्रतिनिधि सभामा विशेष समयमा सोमबार बोल्दै सांसद खरेलले जनताको काम लिएर जाँदा कर्मचारीले हेप्ने गरेको सुनाए। उनले पनि आफ्नो मान्छे नभएका कारणले भौतिक पूर्वाधार मन्त्रालयका एक कर्मचारीले जागिर गुमाइन्। मैले सचिवलाई भन्न जाँदा अख्तियारमा जानुस् भने महासचिवले आफ्नो मान्छे जागिर लगाउने तर आफ्नो मान्छे नहुनेलाई हटाउने काम नगर।